गृहमन्त्री सुधन गुरुङलाई बदनाम गराउन हिन्दु राष्ट्र घोषणा गर्न सहमति गरेको फेक हल्ला, हर्कले समेत फैलाए भ्रम। आज दिनभरि एउटा कुराले खुबै चर्चा पायो, गृहमन्त्री सुधन गुरुङले हिन्दु राष्ट्र घोषणा गर्न सहमति गर्नुभयो भनेर। तर वास्तविकता भने फरक रहेको छ। केही व्यक्ति र स्वार्थ समूहले साम्य हुँदै गइरहेको धार्मिक द्वन्द्वलाई फेरि जगाउनका लागि यो भ्रम फैलाउन खोजेको स्पष्ट देखिन्छ। गृहमन्त्री सुधन गुरुङका अनुसार सरकारका तर्फबाट मधेसमा त्यस्तो कुनै पनि सहमति गरिएको छैन। जनकपुरको उक्त वार्तामा गृहमन्त्री गुरुङ सहित सत्तारूढ दल रासोपाका नेता मनिष झा पनि सँगै रहनु भएको थियो। मोर्चासँगै सहमति भएको भनिएको सार्वजनिक पत्रमा मोर्चाको माग मात्र बुँदागत रूपमा लेखिएका छन् र माग गर्नेहरूको हस्ताक्षर रहेको छ। त्यही मागपत्र बुझेको तस्बिर र मागपत्रलाई सहमति भनेर प्रचार भइरहेको छ। मधेस आन्दोलनलाई शान्त पारेर सामाजिक सद्भाव कायम गर्नका लागि अहिले गृहमन्त्री सुधन गुरुङ मधेस तराईमा नै व्यस्त हुनुहुन्छ। कसरी हुन्छ दिनरात गरेर घटना साम्य पार्न पीडित र असन्तुष्ट पक्षका कुरा सुनिरहनु भएको छ। यही क्रममा उहाँ हिजो जनकपुर पुग्नु भएको थियो। त्यहाँ निरन्तरको छलफल र वार्तापछि अन्ततः गृहमन्त्री सुधन गुरुङ सहितको सरकारी वार्ता टोली र हिन्दूवादी संगठनका प्रतिनिधिहरू बीचमा आन्दोलन साम्य पार्ने सहमति भएको थियो। जानकारीमा आए अनुसार सुधन गुरुङले हिन्दु राष्ट्र घोषणा गर्ने कुनै पनि सहमति गर्नु भएको छैन। गृहमन्त्री नै समस्या सुन्नका लागि आएपछि हिन्दूवादी संगठनका प्रतिनिधिहरूले आफ्ना माग भने गृहमन्त्री समक्ष राख्नु भएको थियो। उक्त मागपत्रमा पनि गृहमन्त्री सुधन गुरुङको हस्ताक्षर समेत मोर्चाका तर्फबाट मात्रै मागपत्रमा अघि सारेको प्रश्न देखिन्छ। मोर्चा र गृहमन्त्री गुरुङ बीचको 13 बुँदे सहमति भएको कुरालाई लिएर श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ राईले पनि भ्रम फैलाइरहनु भएको छ। प्रतिनिधि सभाको सदस्य समेत रहनुभएका हर्कले सत्य तथ्य नबुझी सञ्जालमा यसको गलत प्रचार गरिरहनु भएको छ। उहाँले लेख्नुहुन्छ, गृहमन्त्रीले गरेको सम्झौता हामी मान्दैनौं। विशेष गरी धर्मनिरपेक्षताको विरुद्धमा हुने गरिने कुनै पनि संवाद सहमतिको अर्थ छैन रहन्न। श्रम संस्कृतिकै अर्का नेता सुधन किराँतीले पनि सञ्जालमा यसको गलत रूपमा व्याख्या गरिरहनु भएको पाइएको छ। सुधन किराँतीले दंगा साम्य पार्ने नाममा सरकारले हिन्दु राष्ट्र सहितको 13 बुँदे मागलाई ग्रहण गर्ने र पूरा गर्ने प्रतिबद्धताका साथ 3 महिनाभित्रमा छलफल गरिने सहमति गर्नु संविधानको मर्म र भावना विपरीत भएकोले त्यो निन्दनीय रहेको बताउनु भएको छ। श्रम संस्कृति पार्टीकै सांसद आर्यन राईले पनि सत्य नबुझी यस विषयमा प्रचार गरिरहनु भएको छ। सरकारले खुसु खुसु जे पायो त्यही निर्णय वा सम्झौता नगर्नुहोस्। लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, संघीयता लगायत संविधानका मूलभूत सिद्धान्तहरू दायाँ बायाँ हुन सक्दैनन्। यी विषयमा कुनै पनि प्रकारको सम्झौता स्वीकार्य हुँदैन भन्दै उहाँले सामाजिक सञ्जाल फेसबुकमा भिडियो नै राख्नु भएको छ। अहिले त्यही आधारमा सबैले भ्रमलाई सत्य भन्दै प्रचार गरिरहेका छन्। वास्तवमा यस्तो कुनै पनि सहमति सरकार अथवा सरकारका कुनै पनि प्रतिनिधिबाट नभएको गृहमन्त्री सुधन गुरुङले बताउनु भएको छ। उहाँले पीडितका साथै असन्तुष्ट पक्षका कुरा सुन्न जाने क्रममा उहाँहरूले सरकारसँग माग भने राखेको बताउनु भएको छ। आफूले भने यस विषयमा कुनै पनि सम्झौता नगरेको कारण कसैले पनि भ्रममा पर्न आवश्यक नरहेको गृहमन्त्री सुधन गुरुङको भनाइ छ। अहिले सामाजिक सञ्जालको बढ्दो दुरुपयोगका कारण केही व्यक्ति र समूह लगातार सूचना र मिथ्या खबर फैलाएर समाजमा कलह सिर्जना गर्नमा सक्रिय रहेको बताइएको छ। यही बेला भाइरल भन्दा पनि सत्य र तथ्य सूचनाको खोजी गरेर मात्रै विश्वास गर्न सबैलाई गृहमन्त्री सुधन गुरुङले आग्रह समेत गर्नुभएको छ।
देश बनाउने सपना केवल सडक, ढल र भवन बनाउने कामले मात्रै हुँदैन। देश बनाउने आधार भनेको त जनताको मन जित्ने नेतृत्व र नेतृत्वको असली परीक्षा कामसँगै बोली, व्यवहार र सबैप्रतिको सम्मान पनि हुनुपर्छ। हर्क साम्पाङले गरेको सकारात्मक कामको प्रशंसा पनि गर्नुपर्छ। तर पछिल्ला केही अभिव्यक्तिहरू यस्तो आइरहेछ कि हामीलाई हर्क साम्पाङ भन्न पनि निराश भइरहेछ। उनका कुराहरू कस्तो आइरहेछ भने नि मर्यादाभन्दा बाहिर जाने होइन, समर्थक र विरोधी बिचको दूरी बढाउने खाले, जनप्रतिनिधिबाट हामीले अपेक्षा गरे अनुसारको शब्द क्या त्यस्तो नहुने होइन, अनि एकदम विभाजन गर्ने खाले, आक्रोश र घृणा पैदा गर्ने खाले वर्डहरू आइरहेका छन्। लोकतन्त्रमा आलोचना गर्न त स्वाभाविकै हो, तर आलोचना गर्ने शैली पनि सभ्य र जिम्मेवार हुनु पर्यो नि त पद बसिसकेपछि त। अहिले हामीलाई चाहिँ एकै ठाउँमा एकता हुन आवश्यक छ। जस्तै हर्क साम्पाङको जुन जति पनि स्ट्याटसहरूमा देखिन्छ नि, केही न केही आक्रोश र एकदम अजिम्मेवारी अभिव्यक्तिहरू चाहिँ अहिले एकदमै भाइरल भइरहेछन्। र उहाँ पनि एउटा जिम्मेवार पदमा हुनुहुन्छ त, सांसद भइसकेपछि त कुनै पनि समस्या देखिन्छ भने त्यो समस्यालाई त कसरी समाधान गर्ने भनेर उपाय खोज्ने हो नि त। खालि विरोध गरेछ, खालि विरोध गरेछ, गरेन भनेको छ, गरेन भनेको छ। आफूले समाधानको विषय दिए पो गर्न सहज हुन्छ।
विरोधै गर्ने, विरोधै गर्ने, एउटाले मात्रै गर्ने होइन नि त। त्यत्र जनताले ती सबैलाई चुनेर पठाएको के को लागि त? कामै गर भनेर त हो नि। एउटाले गरेन भने आफूले गएर गर्न सकिँदैन।
एउटा स्ट्याटस आएको रहेछ साथीहरू, तल देख्नुभयो नि हैन? हैन, आफूले आफूलाई के सम्झिन्छन् के भन्छु म, आफूले आफूलाई के सम्झिन्छन्? आफू चाहिँ पुरै महाराजा गद्दीमा बस्न लायक योग्य व्यक्तित्व हो, मैले जे बोले पनि सर्वै सर्व हुन्छ, अरूले चाहिँ जे बोले पनि नराम्रै मात्र हुन्छ भन्ने अहमता र घमण्ड कति साह्रो बढेको भन्छु क्या म, कति साह्रो बढेको। हरेक कुरामा आफैले भनेको हुनुपर्ने, आफैले भनेको गर्नुपर्ने, त्यति हुँदा हुँदै पनि अनि अहिले पीडित पक्षको घरमा चाहिँ किन नगएको भन्छु क्या। पीडित पक्षहरूलाई सान्त्वना दिनको लागि चाहिँ किन नगएको? गृहमन्त्रीले गरेको त केही पनि काम मन नपर्दो रहेछ। मनपर्छ पनि कसरी त? अब आफू प्रधानमन्त्री हुन्छु भनेर हे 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 गरेर 2 वर्षको दुधे बालक जस्तो गरेर त्यहाँ उयसमा सदनमा आउँदाखेरि कसैले पनि प्रधानमन्त्री बनाउन योग्य ठानेनन्। त्यस पछाडि हाम्रो गृहमन्त्री सुधन गुरुङज्यूको एक दुईवटा त्यो अस्ति नै त्यो उयसमा त्यो के भन्छ अरे लगानी गरेको ठाउँबाट कुराहरू निस्किँदाखेरि पनि यस्तो घरिघरि कन्ट्रोभर्सीमा पर्नुभन्दा त बरु सर्लक्क राजीनामा दिएर आफ्नो बाटो लागे हुन्छ, गृहमन्त्री पद म सम्हाल्थेँ भन्दाखेरि पनि कसैले गृहमन्त्री योग्य ठानेनन्। अनि अहिले गृहमन्त्रीज्यूले हरेक काम गरे पनि नराम्रो हुने, हरेक कुरा गरे पनि नराम्रो हुने, हरेक शब्दहरू राखे पनि नराम्रो हुने। राम्रो चाहिँ के गर्दा हुन्छ क्या? राम्रो भनेको त हर्क साम्पाङज्यूलाई त गृहमन्त्री र प्रधानमन्त्रीले राजीनामा दिएर अनि गृहमन्त्रीको कुर्सीमा आफू बसेर प्रधानमन्त्रीको कुर्सीमा चाहिँ आफ्नो बाउ केपी ओलीलाई राख्यो भने चाहिँ राम्रो हुन्छ होला होइन? तर जनताहरूले चाहँदैनन् नि त त्यस्तो। जे गर्नुहुन्छ अहिलेको हाम्रो नयाँ सरकारले गर्नुहुन्छ, अहिलेको नयाँ सरकार रासोपाको सरकारले गर्छ, अहिले जे गर्छ रासोपाको सरकारले गर्छ। अरू औडे भौडे झोली झ्याम्टे लाबारिसे आबारिसेहरू भनेको त रासोपाले गरेको काम हेर्ने, थुक निल्ने, मनमा डाहा र छटपटी हुने, छटपटाएर पीडामा ढल्ने, पुक्लुक पुक्लुक हार्ट एट्याक आएर मर्ने मात्र हो, अरू केही पनि लछारपाटो लाग्नेवाला छैन। लाज हुँदैन भनेको स्ट्याटस हेर्नु न हौ साथीहरू, 1 घन्टा अगाडिको स्ट्याटस, माननीय हर्क प्रसाद साम्पाङ गुइठे।
सरकार डराएर जो पायो त्यहीसँग वार्ता गर्नु हुँदैन, जे पायो त्यहीसँग सम्झौता गर्नु हुँदैन। अरे अबै हर्क साम्पाङ, आमा हर्क साम्पाङ, तिमी बिरामी छौ कि क्या? ज्वरो आइरहेछ तिमीलाई, 105 डिग्री ज्वरो आइरहेछ। कहाँ छौ? काठमाडौँमा छौ भने पनि हस्पिटल जाऊ, यता धरानमा छौ भने पनि हस्पिटल जाऊ। किन सबै थोकको क्रेडिट तिमीले लिँदै गर्दाखेरि यता सुकुम्बासीदेखि लिएर सहकारीदेखि लिएर चुचे नक्सादेखि लिएर सबै थोकको क्रेडिट मैले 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 गर्दा हि भनेर भन्दै गर्दाखेरि यो पनि तिमीले गर्दै हो नि। तिमीले यो जब यो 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 सिरामा त्यहाँ यो सुनसरीमा त्यहाँ जब यो हिन्दू र मुस्लिम बिचको लडाइँ भएर मारिए, तिम्रो भन्दा ठुलो भूमिका कसैको छ र यो युद्धलाई, यो लडाइँलाई शान्त गराउनुमा? तिम्रो हो नि सबैभन्दा ठुलो भूमिका। तिमीलाई नै मध्यनजर गरेर हो नि सरकारले यो गरेको। नभए त तिमीलाई त हटअट्याकै आउन आँटिहाल्यो, अनि तिमीलाई मर्न त दिनु भएन। हेर, नेपाललाई चाहिने नेता आऊ तिमी त, होइन त? फिलहाललाई तिमी भन्दा धेरै नेपाल र नेपाली जनताका लागि सोच्ने अरू कोही होला र? तिमीले जति नेपाल र नेपाली जनताका लागि सबै जात धर्मका लागि समेटेर मिलेर जानुपर्छ भनेर अरू कसैले लेखेको छ र? सबैभन्दा नेपालको अहिले त महान नेता, नम्बर 1 नेता भनेकै तिमी हौ नि। ऊ मदन भण्डारी, जीवराज शास्त्री, अरू जस्तो नेतामा त तिमी पर्छ कि पर्दैन हो? यो तिमीले मध्यनजर गरेर गरेको हो नि। तिमीले मर्न त दिनु भएन नि त, तिमीलाई हटाइसकेको आइसकेको थिएन त? होइन भने 5-6 दिनदेखि हेर त, तिमीले कति रोइरहेछौ, कति बिन्ती गरिरहेछौ सरकारलाई, यो लडाइँ सकौँ, यो बन्द गरौँ, यो हुनु हुँदैन भनेर कुरा तिमीले भनेको हो कि होइन त? अनि तिमीलाई नै मध्यनजर गरेर हो नि सरकारले त यो गरेको। अनि अहिले चाहिँ किन त्यसो भनेको नि? तिमीले होइन त सबैभन्दा बढी चाहेको यो लडाइँ रोकियोस्, यो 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 धर्मको लडाइँ गर्नु हुँदैन, हामी सबैजना मिलेर जानुपर्छ, हामी सबै एउटै हौँ, भयभरको सबै नेपालभरिको सबै मन्दिरहरू हाम्रो हो, जो जहाँ जान पाइन्छ जहाँ आउन पाइन्छ, हामी हातमा फुल लिएर बस्छौँ यता जनकपुरतिरका आयो भने, हामी ऊ भक्तजनहरूलाई गाह्रो पऱ्यो भने हामी ऊ सर्बतहरू यसो पानीहरूको व्यवस्था गरिदिन्छौँ, चप्पल चुट्यो भने चप्पलको व्यवस्था गरिदिन्छौँ भनेर तिमीले बोलेको होइन र? हिजो तिमीले नै बोलेको हो नि। सबै थोक क्रेडिट, सबै थोक मैले गरेको भनेर श्रेय लिँदै गर्दाखेरि यो पनि तिमीले नै गरेको हो नि। अनि तिमीले लेखेको लेखै थियौ त, छिटो मिलौँ कि मिलौँ, मिलौँ कि मिलौँ, यसरी हुँदैन, मान्छे मारिनु हुँदैन भनेर, होइन र? आमा के भयो? के सोचेको थियौ तिमीले? तिमीले सोचेको थियौ के? तिमीले सोचेको थियौ चाहिँ के? अनि तिमी हौ चाहिँ को सरकारलाई यो गर यो नगर भन्ने? तिमी हौ चाहिँ को? तिम्रो औकात पुग्छ जस्तो लाग्छ? भाइ लाज हुँदैन बोल्नलाई? छक्क पर्नु। अब मुख बन्द भयो। खोजेको थियो के थियो? तिमीले मर्तल थप्न खोजेको थियौ होइन? होइन भने तिम्रो पोस्टहरू गएर हेर के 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 लेख्दै बसिरहेको छौ। बलुगामा मर्तल थप्न खोजेको थियौ नि, ख्वात्त पारेर सरकारले देखाइदियो। बुझेको हौ नि? राम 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 भगवान। यो घटनाले साह्रै धेरै मान्छेहरू, धेरैजना मान्छेहरू यसरी नाङ्गिएका छन् भनेर साध्यै छैन। जीवनमा जतिसुकै 10 खापै लुगा लगाए पनि मान्छेले नाङ्गै देख्छन्। सोच र विचार त यति धेरै गिरेको छ भनेर साध्यै छैन। त्यसमा तिमी त पर्दैनौ होला नि। अनि यसमा चाहिँ अर्को कुरा, सारा संसार रोइरहेछ, नेपाल यसरी स्तब्ध भइरहेछ यो घटनाबाट भनेर साध्यै छैन। संसारले चिनेको व्यक्ति, संसारलाई नेपाल भनेर चिनाएको व्यक्तिहरू, त्यो निर्मल सर अनि त्यहाँ सरसँगै अरू 5 जना नेपालीहरू, नेपाली है नेपाली, निर्मल सरले बरु एक दुई वर्ष कति वर्ष अगाडि लन्डनको नागरिकता लिनुभएको रहेछ, त्यो पनि ठुलो कुरो भएन। नेपाली हुनुहुन्छ, नेपालमा जन्मिनु भएको, नेपालमा हुर्किनु भएको हो, नेपाललाई चिनाएको छ। अरू सबैजना पाकिस्तानमा हिमाल चढ्न जाँदाखेरि हिउँ पहिरो आएर त्यसरी डेथ भयो, सबैजनाको मृत्यु भइसक्यो, संसारका न्युजले दिइसकिरहेछ। तिमीले किन हार्दिक श्रद्धाञ्जली नलेखेको? योभन्दा ठुलो नेपाललाई क्षति हुने ठाउँ छैन त। नेपालले त अमूल्य रत्नहरू गुमाएको छ। तिमी त प्रवास नमरिकन एउटा घाइते हुँदाखेरि रेस्ट इन पिसेस भनेर लेखेर डिलिट गर्ने मान्छे त किन यता के थाहा छैन नभन नि फेरि। तिमी त एक एक मिनट दुई दुई मिनटमा घरको टोइलेटमा छोडेर फेसबुकमा आएर हग्ने मान्छे हौ। अब यो घटना चाहिँ मलाई थाहा छैन नभन है फेरि। तिमीलाई त प्रवासको घाइते भएको मरेको खबर पाउने मान्छे हौ तिमी त, लेखेर अनि डिलिट गर्ने मान्छे हौ। इन्डियामा रेस्ट इन पिसेस भन्न पुग्यो प्रवासलाई नमरिकन त नेपालका हिरोहरूको चाहिँ तिमीलाई छैन? जसले संसारलाई नेपाल चिनायो उनीहरूको लागि तिम्रो मनमा दुई शब्द, तिमीले दुई शब्द लेख्नुपर्छ जस्तो लाग्दैन? पार्टीको सभापति हुँ, भोलि बनिने प्रधानमन्त्री हुँ भनेर भन्छौ त। अनि हैट।
सबैलाई नमस्कार साथीहरू। फेरि भोगटेले के भन्न भ्याएछ भने बालेन सरकार समाउन पर्छ अरे, गृहमन्त्री सुधन गुरुङलाई समाउन पर्छ अरे, अनि जेलमा हाल्न पर्छ, हाम्रो मान्यता भने यही हो भनेछ। यहाँ सुन भोगटे, हामी 3 करोड नेपाली जनताको मान्यता चाहिँ तेरो बाउ के अरे घातकीलाई समाउन पर्छ, जेलमा हाल्न पर्छ, अनि तँ जस्तो पातकीलाई पनि समातेर जेलमा हाल्न पर्छ, अनि तेरा भरौटीहरू छन् नि दुई चारजना सडकमा आएर घुर्किरहेछन् नि, हो तिनीहरूलाई पनि बाउ र दाई सँगसँगै लगेर त्यो कालो कोठरीमा हाल्न पर्छ। हामी जनताको के अरे मान्यता चाहिँ यही हो, 3 करोड नेपाली जनताको मान्यता माग पनि यही हो सरकारसँग। अनि त्यहाँबाट अर्को फेरि साथी हो यो रोहिङ्गा भन्ने, रोहिङ्गा शरणार्थी भने नि, यिनीहरूले इन्टरभ्यू दिया ठाउँ त सुन्नुभयो होला नि साथी हो। यिनीहरूसित पनि पैसा खाएर नेपाल ल्याएका छन्। तेरी होइन भ्रष्टाचार गर्ने ठाउँ त साथी हो कुनै ठाउँ कुनै दुलो बाँकी राखेर रहेनछ भने तिनीहरूले क्यामेरामा चाहिँ बोलेको छैन, त्यो भाइले भनिरहनु भएको छ क्यामेरा बाहिर चाहिँ 20,000देखि 30-40 हजारसम्म तिरेर अनि हामी आएको हो भनेका छन्। ती नेपालका शरणार्थी बनाउने अमेरिका बेच्ने अनि अन्तकोलाई फेरि नेपालमा ल्याएर राख्नलाई उनीहरूसँग नि पैसा ठगेको छ साथी हो। 2014मा आएको थियो अरे, 2014मा को थियो सरकार? त्यसै भएर हाम्रो देशमा यसै भनेका होइनन् एयरपोर्टमा भैँसी छिर्छ भनेर, तेरीमा डाँका हो होइन। भ्रष्टाचार र दलाल पनि कहाँ कहाँ भने काहीँ कुनै दुलोमा साथी हो पैसा आउँछ भनेपछि स्वास्नी र छोरी चाहिँ बेचे छैन होला, आमालाई नि बेचे है छैन थाहा भएन, नत्र भने यिनले कुनै चिज कुनै ठाउँ बाँकी राख्ने रहेनछन्। अनि राख्छन् देशको माटो भूमि, यिनले के राख्ने रहेछन्? मेरी आमै बालेन सरकार आएको थिएन भने त उनीहरूको कुरा पत्याएर बसिरहेको थियौँ हामी। रविले खोलेका थिएनन् भने हामीलाई केही पनि थाहा थिएन। त्यही भएर हाम्रो मान्यता भनेको चाहिँ भोगटेका बाउ छोरा छोरी नाति नातिना सबैलाई कोठरीमा हालेर अनि त्यहाँबाट जनताको मान्यता माग चाहिँ यही हो। ल साथीहरू, मेरो कुरो तपाईँहरूलाई कस्तो लाग्यो अन्तिमसम्म सुन्ने र लाइक कमेन्ट पनि गर्ने। अनि मैले बालेन सरकारलाई अर्को के भनेको छु भने इन्डिया जान पनि भिसा चाहिने र नेपाल आउन पनि भिसा चाहिने, अनि सुरक्षा पनि एकदमै कडा, अनि तारबार लाएर पनि बत्ती फिट गर्ने, काहीँ कोही छिर्न नमिल्ने गरी क्या। हामी पनि जान नपाए इन्डिया भिसा बिना नजाने कोही।
इन्डियाबाट आउने पनि भिसा बेगर आउन नपार्ने। यो कानुन संशोधन गर्न पर्छ भने पनि कानुन संशोधन गरेर पनि यो चाहिँ बनाइहाल्नुहोस् बालेन सरकार, छिटोभन्दा छिटो। मेरो माग यही हो साथी हो। मैले योभन्दा पहिला अगाडि भिडियोमा नि भनेको छु यो बनोस् भनेर।
Rabi Lamichhane is the Rabi Lamichhane. Rabi Lamichhane साँच्चै युग नेता हुन् भन्दै हाम्रो श्याम तामाङज्यूले भन्नुहुन्छ। आखिर किन त जुन द्वन्द्व चलिरहेको छ सुनसरीमा, त्यो विषयमा लिएर सर्वदलीय बैठक भएको थियो। सर्वदलीय बैठक सकिएर निस्कँदै गर्दा आखिर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूले के भन्नुभएको थियो त्यस विषयमा उहाँले यस्तो भन्नुहुन्छ। एकैछिन यो भिडियो हेरौँ त।
रवि लामिछाने मात्रै इस रवि लामिछाने हो भनेर किन भन्छु भने नि साथीहरू, भर्खरै सर्वदलीय बैठक बसेर सिंहदरबारबाट निक्लिँदै गर्दा धेरैजना नेताहरूको कुरा सुन्यो, तर रवि दाईको कुरा सुनेपछि मेरो यहाँ
कुनै पनि साम्प्रदायिक किसिमका गतिविधिहरू, एउटा सम्प्रदायले अर्को सम्प्रदायप्रति घृणा, द्वेष, आक्रमण हुने किसिमका गतिविधिहरू हुँदा सबैलाई घाटा हुन्छ। देश सबैको हो, राजनीतिक रूपमा हामीले लड्ने मैदान फरक छन्, तर यस किसिमका घटनाहरू हुँदाखेरि हामी एकै ठाउँमा उभिनुपर्छ भन्ने कुराको जुन महसुस हामी सबै राजनीतिक दलहरूले गर्यौं, यसको सन्देश पनि यही हो र हामी सबैको तर्फबाट एउटा संयुक्त अपिल पनि चाँडै आउँदैछ।
सुन्नुहोस्।
यो अपिलले पनि अझ धेरै कुरा बताउने भएको हुनाले म साथीहरूलाई यसै ढङ्गले बुझ्न
रवि लामिछाने दाई भनेको रवि लामिछाने दाई हो। रवि लामिछाने दाईको जस्तो मन यदि अरू नेताहरूको हुन्थ्यो भने यो दङ्गा फसाद पनि हुँदैन थियो, अरू केही पनि हुँदैन थियो। तर हुन त यहाँ रवि दाईलाई मन नपराउने मान्छेहरू धेरै छन्। रवि दाईले राजनीतिमा तहस नहस गरेर सबैलाई सिद्ध्याइदियो भनेर पनि उनीहरू मन नपराउन सक्छ। तर रवि दाईको असली धड्कान र मुटु र आवाज भनेको चाहिँ यो हो साथीहरू। मैले हरेकचोटि भन्ने गर्छु, रवि लामिछाने दाई भनेको यस्तो मान्छे हो नि, यस्तो मान्छे हो, उनले हरेक जनताको मन र मुटुमा बस्न सफल भएर आउँछ। तर हरेक व्यक्ति नेताहरूको आज सिंहदरबारबाट बाहिर निक्लिँदै गर्दाखेरि यहाँ सुन्ने, कसैले ऊ चाहियो अरे, कसैले के चाहियो अरे, कसैले के चाहियो अरे, कसैले राजीनामा दिनु पर्थ्यो अरे, कसैले के गर्नु पर्थ्यो अरे, कसैले यो गर्नु पर्थ्यो अरे, कसैले त्यो गर्नु पर्थ्यो अरे। तर रवि दाईको सोच र विचार भनेको हरेक नेपाली जनतालाई सँगै राख्ने, यो नेपालमै अटाउने, नेपालमै राखेर कुराकानी गर्ने हो, त्यस्तो टाइपको हाम्रो रवि दाई छ क्या। त्यसैले भन्छु रवि दाई is king and the king हो क्या। रवि दाईको पछाडि मुजी कुनै पनि नेताहरूको तुलना गर्नै सक्दैनौ। तिमीहरू कुनै पनि नेताहरू रवि दाईको ठाउँमा पुग्नै सक्दैनौ। चाहे रवि दाईले जे भनोस् नि, रवि दाई is king हो, किङ। रवि दाई सधैँभरि राइट हुन्छ क्या। रवि दाई सिंहदरबारको सर्वदलीय बैठक बसेर निक्लिँदै गर्दाखेरि रवि दाईको आवाज सुन्नुभयो होला नि तपाईँहरूले, सुन्नुभयो कस्तो बोल्यो रवि दाईले भनेर। हो, यस्तै यस्तै आवाज नेपाली जनताको लागि सधैँभरि बोल्नको लागि रवि लामिछाने दाई छ। र त्यसैले भन्छु रवि लामिछाने दाई मात्रै किङ हो। यो संसारमा सबैभन्दा धेरै राम्रो नेता असल भनेको अब जन्मिएको पुस्ताले पनि रवि लामिछाने यस्तो थियो, यसरी राजनीति गरेको थियो अरे भनेर सिक्नको लागि भए पनि राजनीति गर र राजनीति गर्नलाई र राजनीतिको कुरा गर्नलाई रवि लामिछाने दाईसँग मात्रै सिक्नेछ अबको युवाहरूले, अब जन्मिएका युवाहरूले। यति कुरा याद रहोस्।
दर्शक तपाईँहरूले सुनिहाल्नु, वास्तवमा भन्नुपर्दाखेरि रवि लामिछानेज्यू भनेको नि साँच्चै जसले जेसुकै भन्नुहोस्, यहाँनिर सहकारी ठगको ट्याग भिराएका छन्, अनेक कुराको ट्याग भिराएका छन्, तर वास्तवमा भन्नुपर्दाखेरि रवि लामिछानेको जुन एउटा स्वच्छ, एउटा सफा, निश्चल जुन मन छ, त्यो मन उहाँको हरेक पल बोलिरहेको हुन्छ। उहाँ त्यागी मात्रै होइन, उहाँ एक महान युग नेता पनि हुनुहुन्छ, किनकि उहाँ कहिले पनि जातीय द्वन्द्वको बिउ नछर्नुहुन्छ, न त कुनै धार्मिक द्वन्द्वको बिउ नै छर्नुहुन्छ। बरु त्यहाँ छर्दैछ भने त्यो छर्नलाई कसरी हुन्छ त्यो बिउ छर्नबाट जोगाउनुहुन्छ। आज देश यो हालतमा गइरहँदाखेरि कुनै नेता भनाउँदाहरू यसरी उचाल्दै अनि आफूले नजाने जस्तो गर्दै मुख मिठ्याउँदै बसिरहेका थिए। तर हेर्नुहोस् त, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यू, उहाँको मन कति सफा छ। उहाँ आज सर्वदलीय बैठकबाट निस्किँदा मात्रै होइन, हरेक प्रहर उहाँको मन सफा निश्चल छ, देशप्रतिको एकदमै लगाव छ, यसलाई माया गर्ने र जनतालाई माया गर्ने, देश र जनताको हितमा सधैँ लडिराख्ने एक युग नेता हुन् रवि लामिछाने। साँच्चै नै रवि लामिछानेलाई हुन त मान्छेले धेरै खालका चाहिँ ट्यागहरू भिराउँछन्, किनकि उहाँले यत्रा ठुल्ठुला राजनीतिक दलहरूलाई सखाप बनाउनु भएको छ। त्यो एउटा कुनै पनि लडाइँले होइन, त्यो एउटा जनताको मन जितेर। तर यहाँनिर यति भनिरहँदाखेरि यहाँनिर बालेन पक्ष रवि पक्ष भन्ने होइन, यहाँनिर बालेन पनि रवि हो, रवि पनि बालेन हो, रवि बालेन मिलेर नै यो सरकार बनेको छ। यो सरकारलाई कहिल्यै पनि छुट्टिनु दिनु हुँदैन, छुट्याउने दिने पनि छैनौँ र छुट्याउनु कोसिस गर्छन् भने तीहरूको हामी प्रतिकार गर्नेछौँ। र वास्तवमा भन्नुपर्दाखेरि रवि बालेन छुट्ने पनि छैनन्। ढुक्क रहनुहोस्।
सुनसरीबाट फैलिएको अलिकति धार्मिक दङ्गा फसाद अब तपाईँहरू सबैलाई थाहा छँदैछ होइन। विभिन्न जिल्लाहरूमा पनि पुर्याउने काम भयो, देशभित्रैबाट उकास्ने काम पनि भयो, विदेशतिरबाट पसेका कति रोहिङ्गाको काम छ भनेर पनि भनियो र देशभित्रका पनि खराब हिन्दूहरू, खराब मुस्लिमहरू हुन सक्छन् होइन, किन हुँदैनन्, हरेक समाजमा अपराधीहरू हुन्छन्, यस्ता यस्ता तत्त्व र खराब पार्टीहरू पनि हुन्छन्। त्यही भएरै 35 वर्ष पछाडि आफ्नो चाहिँ परिणाम भोगिरहेका पार्टीहरू पनि छन् होइन। यिनीहरूलाई पनि कहिलेकाहीँ दसैँ आए जस्तो हुन्छ। यस्ता घटना देशमा दुःखद घटना भइदिँदाखेरि कतै यही मौका पारेर चाहिँ तख्ता पल्टाउन पाइन्छ कि, कतै यो सरकारलाई कमजोर पार्न पाइन्छ कि भन्ने यस्तो कुराहरू गरेका हुन्छन्। तर अहिले गृहमन्त्रीले यति राम्रो सक्रियता देखाए कि उनले सुनसरीलाई साम्य पारे, त्यस पछाडि यता सिराहातिर साम्य पारे, हुँदै हुँदै अब ठाउँ ठाउँमा कर्फ्यू सर्फ्यू पनि लागेको छ। अब जनकपुर आइपुगेर बसेका थिए। जनकपुरमा त्यहाँ चाहिँ अलिकति पहिला धेरै नाम नसुनिएका तर त्यहाँ यताउता यो काम गरिरहेका केही संस्था रहेछन्। त्यो आन्दोलन अलिकति उनीहरूले चर्काउन खोजेका थिए। त्यहाँ हिन्दूवादी संस्थाहरू हुन् यिनीहरू होइन, हिन्दूवादी मोर्चा भन्ने नामको चाहिँ त्यो एउटा मोर्चाले चाहिँ यो विरोध प्रदर्शनहरू निकै त्यहाँ चाहिँ अगाडि बढाएको थियो। अब गृहमन्त्रीले यो संस्थासँग पनि सहमति सम्झौता गरेका छन् होइन। अब देशभित्र दल दल बिचमा, दलहरूको बिचमा, विभिन्न परिचित सङ्घ संस्थाहरू बिचमा चाहिँ एग्रिमेन्टहरू हुँदै जानु, पीडित नागरिकहरूसँग जस्तो मृतकका परिवारहरूसँगको एग्रिमेन्ट सहमति हुँदै जानु एक किसिमको घटना थियो। अब यो धार्मिकवादी एउटा विशुद्ध हिन्दूसँग सम्बन्धित संस्थासँग पनि सम्झौता र सहमति हुन पुगेको छ र उनीहरूका माग चाहिँ कतिपय कस्तो भने संविधानको दायराभन्दा बाहिर पनि छन्। फेरि उनीहरू आफै पनि अलिकति यो व्यवस्था सिस्टम र स्टेबिलिटीलाई चाहिँ ध्यान नदिने किसिमको संस्था हुन् भन्ने आरोप पनि भइरहेछ। कतिपय अवस्थामा हर्क साम्पाङ कतिपय मान्छेहरूले देशले सरकारले जुनसुकै संस्था व्यक्तिलाई पनि एग्रिमेन्ट गर्दै हिँड्ने होइन भनेर पनि अहिले भनेका छन्। विशेष त यो जनकपुरको सहमति भयो भनिसकेपछि उनलाई पनि अलिकति चित्त दुख्या जस्तो छ। अस्ति त्यहाँ उनले मन्दिर जान पाएनन्, विभिन्न तरिकाको भएको छ। अनि अलिकति हिन्दूवादी जनकपुर एरियाका हिन्दूवादीहरूसँग हर्क साम्पाङ पनि रिसाएका छन्। यो चर्चा परिचर्चा भए तापनि र गृहमन्त्रीले त्यहाँ सहमतिमा ल्याएका छन् होइन, एउटा प्रशंसनीय काम भइसकेको छ र अब त्यहाँ साम्य पनि भएको छ, कर्फ्यू पनि लगभग हटिसकेको अवस्था छ है, पातलो बनाइएको अवस्थाहरू छ, निगरानीहरू मात्रै कडा गरिएको छ र कर्फ्यू त लगभग सबैतिर हट्दै गइसकेको छ र अब तराई साम्य लगभग साम्य कन्ट्रोलमा आइसकेको छ। तर अब हिन्दू राज्य बनाउनको लागि 3 महिनाभित्रमा सरकारसँग फेरि समीक्षात्मक वार्ता गर्ने अथवा चाहिँ 3 महिनाभित्र फेरि चाहिँ अर्को यसको सम्भाव्यता सम्बन्धमा एउटा अध्ययन अथवा चाहिँ केही न केही सम्बन्धी हुने भन्ने कुरा छ, जुन चाहिँ संविधानको अनुसारबाट फेरि मिल्दैन होइन। अहिलेलाई त अलिकति यो कठिन परिस्थितिमा साम्यता भयो, तर 3 महिना पछाडि उनीहरूले चाहिँ अब एउटा आधार के पाउने अवस्था भयो भने हामीसँग चाहिँ हिन्दू राज्य बनाउन भनेर चाहिँ हामीले त्यति बेला मानेको हो, अब हामी मान्दैनौँ, अब हामी हिन्दू राज्य बनाउनको लागि आन्दोलनमा सुरु गर्छौँ भन्ने तरिकाले फेरि उनीहरूले भड्काउने सुरु गरे भने फेरि चाहिँ एउटा धार्मिक दङ्गाको वातावरण फेरि बनिन सक्छ। हिन्दू भनेर नेपालैभरि त्यत्रो 90% हिन्दूहरू छन्, कसैलाई दङ्गा फसाद गर्नुपर्ने चिन्ता छैन। यही जनकपुरमा रहेको त्यो मोर्चालाई मात्र चाहिँ किन गर्नु परेछ त दङ्गा फसाद? उनीहरूको मात्रै चाहिँ दाल भात नचल्ने हिन्दू भएको कारणले के चाहिँ त्यस्तो गाह्रो परेछ त देशमा होइन? त्यसकारण यस्ता संस्थाहरूलाई चाहिँ अलिकति बेलैमा सचेत तरिकाले हेर्नु पनि पर्छ। 3 महिनाभित्रमा कि यस्ता यस्ता संस्थाहरूको जरो उखेलेर फाल्न सक्नुपर्छ सरकारले, कि चाहिँ यिनीहरू जेन्युन छन्, सिरियस छन् भनेदेखि यो इस्युलाई उनीहरूले पनि त्यहाँ भूमिका खेलेर चाहिँ देशप्रतिको माया के हो भन्ने कुरा यिनीहरूले पनि आफू पनि लाइनमा आएर देखाउनु पर्यो। त्यसै बिना काममा सरकारलाई जनकपुर जस्तो ठाउँबाट हिन्दूमाथि समस्या, हिन्दूमाथि समस्या भनेर मात्र पनि हुँदैन। जनकपुरमै हिन्दूहरूको त्यत्रो बाहुल्यता छ, त्यहाँ कहाँ मुस्लिमले दुःख दिएको छ जनकपुरमा? जानकी माताको काखमा भएभरका सबै सीताराम भक्तहरूको चाहिँ जमात छ त्यहाँनिर। अनि त्यसले गर्दाखेरि चाहिँ जो पाए त्यहीसँग एग्रिमेन्ट गर्नु पनि हुँदैन पनि, र सरकारले पनि निगरानी चाहिँ गर्नुपर्छ। सरकारको खुफिया यन्त्रहरू पुरै अहिले परिचालित गर्नुपर्छ कि तराई क्षेत्रमा व्यापक तरिकाले, र सरकार सूचनामा टपमा रहेर एकपछि अर्को भोलिको दिनमा 3 महिनाभित्र भनेर यो संस्थाले अहिले भनेको छ भने 3 महिनाभित्रमा के गर्ने या के नगर्ने वास्तवमा सरकारले एउटा निर्णयमा चाहिँ पुग्नुपर्छ। र जे गरेका छन् अहिलेलाई गृहमन्त्री प्रशंसाको पात्र छन्।
कसरी हेरेको छ यो धर्मको लडाइँ भनेको संसारको सबैभन्दा खतरनाक र डेन्जर लडाइँ भनेर भनिन्छ हैन। धर्मको लडाइँ चाहिँ सितिमिति साम्य हुँदैन रे। अहिलेको सरकारले 4 दिनमै साम्य पारेर देखाउनु भयो हैन। यदि पुरानो सरकारको पालामा, लाचार सरकार, निरङ्कुश सरकारको पालामा यो धर्मको लडाइँ थियो भने आज हाम्रो दाजुभाइमा धेरैभन्दा हजारौँको सङ्ख्यामा शहीद हुन्थ्यो, लास बिछिन्थ्यो होला मधेसमा, लास बिछिन्थ्यो होला हाम्रो सुनसरी जिल्लामा हैन। तर यति ठुलो एग्रेसिभ भएर आगो बलिरहेको आगोलाई 5 दिन सामना गरेर हाम्रो गृहमन्त्रीले साधारण बनाएर सहमति गरेर आउनुभयो। कसम तपाईँ एउटा काममा सफल हुनुभयो, यो सबैभन्दा ठुलो थियो। जहाँ हिंसा द्वन्द्व, जहाँ आन्दोलन हुन्छ, जहाँनिर ठुला ठुला झगडा हुन्छ, त्यस्तो ठाउँमा गृहमन्त्रीले फेस गरेर सडकमै गएर मजाले त्यसलाई सामना पारेर शान्ति मार्गमा नेपाललाई बनाउनु भनेको not a joke साथीहरू। जसले जे भनौँ यो शुभ सङ्केत हो होइन। राजनीतिमा आएपछि हरेक चुनौतीलाई सामना गर्नुपर्छ, तर धर्मको लडाइँ जुन धर्मको चुनौतीलाई सामना गरेर आउनुभयो नि हाम्रो गृहमन्त्री, हाम्रो प्रधानमन्त्री र हाम्रो अहिलेको बनेको सरकार, जेन्जीको रगतमाथि बनेको सरकारसँग भरोसा विश्वास झनै बढेको छ। हिजो 20% अपरिपक्व हो कि भनिन्थ्यो, आज 40% बढेको छ क्या, दोब्बर बढेको छ। हामी गर्व गर्छौँ क्या, हामी सही कुरालाई सधैँ सही नै भन्छौँ क्या। 21 तोपको सलामी ल लेखेर राख होइन, पुरानै पार्टीको सरकार लाचार सरकार थियो भने आज हजारौँको सङ्ख्यामा लास बिछिन्थ्यो क्या। हाम्रा नेपाली दाजुभाइहरूले बुझ्नुभयो कि सरकार जनताको पक्षमा छ, सरकार राष्ट्रवादी छ, राष्ट्रियताको कुरामा अगाडि बढाउँछ भन्ने कुरा चाहिँ गर्व गर्नुभएको छ क्या। लभ you है, माया छ है, यति धेरै खुसी लागेको छ। सक्दो सेयर गर्नुहोस् क्या, भ्रम चिर्नेहरूको लागि पनि यो भिडियो संसारभरि पुग्नु छ। मेरो दाजुभाइ, नेपाली दाजुभाइ दिदीबहिनीहरू, के होला देश सङ्कटमा जाने हो कि हामी विदेश छौँ भनेर आदि उदि मन गर्दै ड्युटी खटिँदै हेर्ने दाजुभाइहरूको लागि पनि मैले भिडियो बनाएको छु है। तपाईँहरू खुसी हुनुहोस् ल, हामी छौँ, जनता छ, बुझ्ने जनता हुनुहुन्छ क्या है। नेपालसँग मात्र हो क्या, हामी नेपालीवादी हो, धर्मवादी जातवादी होइन। हामी राष्ट्रियताको लागि एउटै किताबमा उभिन तयार छौँ। तर हाम्रो गृहमन्त्रीले देखाउनु भएको साहस, आँट, क्षमता, हिम्मत र अहिलेको सरकारले जुन पोजिटिभ हिसाबमा मार्गदर्शनमा लानुभयो, यो इतिहासले कहिले भुल्ने छैन र बिर्सने छैन। हाम्रो सरकार अझै सफल र शक्तिशाली भएको पनि महसुस भएको छ। वा।
यत्रो वर्षको क्राइसिस पछाडि चाहिँ हाम्रो देशले यस्तो एउटा गर्व गर्न लायकको एउटा प्रधानमन्त्री पाएको छ।
त्यहाँ रेस्क्यु गर्नुपर्ने कोही छ त्यहाँ तपाईँको प्रेग्नेन्ट दिदीहरू, कोही 9 महिना भएकोहरू, कसलाई चाहिँ अपरेसनहरू छैन है त्यस्तोहरू कोही पनि?
तर किन हो थाहा छैन, अझै पनि यो जनताहरूले किन जस दिँदैन, खालि पुरानै चाहिन्छ भनेर भन्छ। साँच्चीकै दुःखको साथ भन्नुपर्छ, नेपालीको खुट्टा तान्ने बानी कहिले पनि नजाने भयो। इतिहासले नेपाललाई एउटा यस्तो गृहमन्त्री दियो जसले चाहिँ आफ्नो घर भोक प्यास नभनिकन चाहिँ जनताको घर घरमा दिन र रात नभनिकन 11-12 बजे नभनिकन चाहिँ जनताको घर दैलोमा चाहिँ जनताको घाउमा मलमपट्टि लाउनको लागि भए पनि ढोका ढकढकाउँदै जान्छ। अहिलेसम्म इतिहासमा जनताको घर दैलो दुःख सुख साट्नको लागि जाने गृहमन्त्री कहाँ छ खै देखाउ मलाई ल। तैपनि मैले दुःखको साथ भन्नुपर्छ कि यो भेडा जनताहरूले कहिले पनि जस दिएन, नेपालीको खुट्टा तान्ने बानी कहिले नजाने।
हो, हामीले यस्तै यस्तै न्युजहरूलाई सक्दो सेयर गरेर लाइक, कमेन्ट, रिपोस्ट गरेर चाहिँ बालेन सरकारलाई साथ दिनुपर्छ। अहिले विरोधीहरू पछि परिसकेका छन् बालेन सरकारलाई तर गिराउनलाई है। यो भिडियो सक्दो सेयर गर्नुहोला। गृहमन्त्री सुधन गुरुङका अनुसार नागरिक स्तरबाट सरकारप्रति गरिएको आशा र अपेक्षालाई चाहिँ निराश हुन दिने छैनौँ भनेको छ है। गृहमन्त्री सुधन गुरुङले भने, नेपालमा धर्मका नाममा कहिले पनि द्वन्द्व भएको छैन, अब पनि हुनु हुँदैन। यसअघि यो तहको द्वन्द्व सिर्जना भएको थिएन, भएका घटनाको पनि सजिलै यसअघि चाहिँ निष्पक्ष छानबिन भएको थिएन। अहिले आशा छ नागरिकको, हाम्रो तर्फबाट चाहिँ नागरिकलाई चाहिँ निराश बनाउँदैनौँ। यसलाई जरादेखि समाधान गर्नुपर्नेछ, त्यसमा हामी काम गरिरहेका छौँ। अहिले चाहिँ सरकार एकदमै यो कुरामा चाहिँ धेरै ध्यान दिएर काम गरिरहेका छन्। त्यही भएर हामी जनताले हाम्रो कर्तव्य हुन्छ कि सरकारलाई यो बेला चाहिँ सक्दो साथ सपोर्ट गरौँ। नराम्रो फेक न्युजहरूलाई चाहिँ सोसल मिडियामा जो फेक न्युज हुन्छन् उनलाई चाहिँ विश्वास नगरौँ, आधिकारिक न्युजहरूलाई चाहिँ मात्र विश्वास गरौँ है। यो भिडियो सक्दो सेयर गरिदिनु होला।
यो अहिलेको सरकारलाई असफल बनाउने सूत्रहरू। सबैभन्दा सुरुमा सुकुम्बासीहरूलाई उचालेर असफल, त्यस पछाडि आत्महत्या गरेका गणेश नेपालीको मृत्यु प्रकरणमा राजनीति गरेर असफल, त्यो पछि मिटर ब्याज पीडित र लघुवित्त पीडितलाई उचालेर असफल। अनि अहिले आएर धर्मको नाममा हाम्रै दाजुभाइहरूलाई जुदाएर पर्दाको पछाडि बसेर अब हुन्छ कि, अब हुन्छ कि, सूत्रले काम गर्छ कि भनेर च्याउँदै बसेको त्यो पनि लगभग असफल हुने निश्चित भइसक्यो। अब कुन सूत्र आउँछ होला के? यति सूत्र त मैले स्कुलमा पढ्दाखेरि पनि प्रयोग गरेको थिइनँ होला, यिनीहरूले यति धेरै सूत्र प्रयोग गरिरहेछ। गर गर, तिमीहरूले को ल्याकतले भ्याए जति गर, हुनेवाला केही पनि छैन र गर्न सक्ने पनि केही पनि होइन। त्यति बेलासम्म गर्न सक्दैनौ जति बेला अहिलेको सरकारमा भएका प्रधानमन्त्री मन्त्रीहरूले भ्रष्टाचार गर्दैनन् र नैतिकता गुमाउँदैनन्। जब यिनीहरूले पनि भ्रष्टाचार गरेर नैतिकता गुमाउन थाल्छन् त्यो पछाडि तिमीहरू चाहिँदैन के, नेपाली जनताले नै यिनीहरूलाई फेरि के गर्छन्, सडकमा ल्याएर राखिदिन्छन् क्या। तिमीहरूले यत्रो बल लाउनै पर्दैन के। लगभग जेनजी आन्दोलन पछाडि एक वर्ष हुन लाग्यो होला तिमीहरूले देशको सम्पत्ति लुट्न नपाएको, अनि अब दिमाग त त्यतिकै बौलाइहाल्छ होइन। त्यही भएर हरेक सूत्रहरू प्रयोग गर्दैछौ, हुने चाहिँ केही पनि होइन।
तराई मधेसमा घटेको घटनामा गृहमन्त्री र सरकारले खेलेको भूमिका अहिले चर्चाको विषय बनेको छ। गृहमन्त्री स्वयंले भनिसक्नु भएको छ, जबसम्म तराई शान्त हुँदैन तबसम्म काठमाडौँ फिर्ता हुन्न भनेर। त्यति मात्रै होइन, जुन मृतकको आमासँग गृहमन्त्रीले हेर्नुहोस् कुरा गर्दाखेरि भुइँमा बसेर हेर्नुहोस्, कसैले कुर्सी दिँदा पनि कुर्सीमै नबसिकन हेर्नुहोस् है, झुकेर हेर्नुहोस् त, हेर्नुहोस् त, सबैको मन जित्ने गरी काम गर्नुभएको छ गृहमन्त्रीले। उता प्रधानमन्त्रीले राष्ट्रको नाममा सम्बोधन गर्दा हेर्नुहोस् त कति भावुक बनेर गभोरी आँसु पार्दै कुनै तामझाम नगरिकन, योभन्दा पहिलाका प्रधानमन्त्रीहरूले हेर्नुहोस् त राष्ट्र नाममा सम्बोधन गर्दाखेरि त्यो क्यामेरामाथि क्यामेरा हेर्नु, खापमाथि खाप, त्यहाँ सयौँ हजारौँ क्यामेरा राखिन्थे हेर्नुहोस् त। अहिले हेर्नुहोस् त कति मजाले हेर्नुहोस् त सबैको मन जित्ने गरी छोटकरीमा हेर्नुहोस् त यति मजाले चाहिँ राष्ट्रको नाममा सम्बोधन गर्नुभयो। उता रवि लामिछानेले हेर्नुहोस् त सबै पार्टीहरूलाई समन्वय गरेर एकत्रित गरेर हेर्नुहोस्, सबैसँग हेर्नुहोस् त छलफल गरेर चाहिँ यति मजाले सहजीकरण गर्नुभयो। सबैको एउटा भूमिकाले नै अहिले तराई शान्त बनिरहेको छ, बन्नेछ र भविष्यमा त्यस्ता घटना हुन नदिनलाई चाहिँ सरकारले बेलैमा बुद्धि पुर्याउनु पर्छ र जसले अहिले त्यो योजना बुनेका छन् नि तिनीहरूको मन गिरिसकेको छ, उनीहरू चाहिँ हारिसकेका छन्, सरकारको कामदेखि नै उनीहरू हारे। जुन तरिकाले उनीहरूले चाहिँ यहाँ भ्रम फैलाएर चाहिँ यहाँ द्वन्द्व फैलाउन खोजेका थिए नि, उनीहरू हारिसकेका छन्। अब ती अपराधीहरूलाई चाहिँ पत्ता लगाएर कानुनी कठघरामा उभ्याउने जिम्मा चाहिँ बालेन सरकारको हो। यदि तिनीहरूलाई बेलैमा चिन्न सकिएन र जरै उखाल्न सकिएन भने यो देशमा फेरि पनि त्यस्तो किसिमको गतिविधि बन्न सक्छ। त्यसैले त्यस्ता अपराधीहरूलाई चाहिँ अब दण्ड सजाय दिनमा चाहिँ पछि हट्नु हुँदैन। चाहे जोसुकै होस्, जुनसुकै पार्टीका नेता हुन् या जोसुकै होस्, चाहे जुनसुकै धर्मका हुन्, त्यसमा मतलब राख्नु हुँदैन है, मेरो तेरो भन्नु हुँदैन। त्यस्ता अपराधीहरूलाई चाहिँ अब छानी छानी चिनेर अनुसन्धानलाई गहिराइमा पुर्याएर त्यस्ता ती अपराधीहरूलाई चाहिँ अब कानुनी कठघरामा उभ्याउनै पर्छ। जातिको नाममा, धर्मको नाममा या समुदायको नाममा जसले यहाँ द्वन्द्व हिंसा भड्काउने काम गरिरहेको छ नि, हेर्नुहोस् विदेशीको डलर खाएर त्यस्तो काम गरिरहेका छन्। यो सरकारले अब तिनीहरूमा छानबिन गरेर जो कोही होस् उनीहरूलाई चाहिँ कडा भन्दा कडा कानुनी कठघरामा उभ्याएपछि भोलिका दिनमा त्यस्ता आपराधिक क्रियाकलापहरू गर्ने सोच कसैले पनि नलिउन् क्या हो, त्यतातिर चाहिँ सरकारले ध्यान पुर्याउनु पर्छ। अहिले हेर्नुहोस् बाहिरबाट मान्छे झिकाइएर चाहिँ आन्दोलन गरिएको पनि भनिएको छ। अब यथार्थमा चाहिँ अब सरकारले पक्कै पनि छानबिन गर्ला, छानबिन गर्नुपर्छ र त्यस्ता योजनाकारहरूलाई नै अब जरैदेखि उखालेर फाल्नुपर्छ, उनीहरूलाई कानुनी कठघरामा उभ्याउनुपर्छ, दण्डित गर्नुपर्छ र यो देशमा शान्ति ल्याउनुपर्छ। जय राष्ट्रवाद।
यो दाई, यो अङ्कल को म चिन्दिनँ है। यो अङ्कलले दिएको अभिव्यक्तिले चाहिँ झन् साह्रो ठुलो लिम्बू र राईहरूबिच झन् साह्रो ठुलो ठुलो भड्कालो हुने चाहिँ म सङ्केत देख्छु। यज्ञमणि न्यौपानेले लिम्बुवान राज्य दिन्छु भने नि होइन, उहाँहरूको पक्षमा बोल्यो भनेर उहाँलाई सायद सम्बोधन गर्नुको लागि बोलाउनु आँटेको होला। यज्ञमणि न्यौपानेले दिएर पाउने पनि होइन है। अनि तपाईँले के भने तपाईँहरू छेत्री बाहुनको झोले हो है भनेर भन्नुभएको छ। तपाईँहरूको पार्टीमा पनि छेत्री बाहुन छ त। उहाँहरूले तपाईँहरूको पार्टीको बारेमा बोल्दा तपाईँहरू पनि त झोले नै भयो होला नि त। फेरि तपाईँहरूको पार्टीमा छैन छेत्री बाहुन? छ त, एक दुईजना छ। त्यो भएको मान्छेहरूले तपाईँको पार्टीमा बारेमा बोल्यो, अर्को मान्छेले ओ तिमीहरू झोले रहेछ भन्दा तपाईँ मान्नुहुन्छ अङ्कल? दाइ मान्नुहुन्छ तपाईँले? अनि उत्खनन गरेर हेरौँ कसको चाहिँ पुरानो उयोहरू भेटिन्छ त्यसकै राज्य हो भनेर भन्दै हुनुहुन्छ है। तपाईँ कतिको इतिहास जान्नुहुन्छ?
भोलिको दिनमा त्यहाँनिर चाहिँ विजयपुर दरबारदेखि लिएर अरू कुराहरू चाहिँ लिम्बुवान लिम्बूहरूकै रहेछ भने तपाईँहरू त्यहाँ त्यो ठाउँ छोड्नु तयार हुनुहुन्छ? उहाँहरूले त्यस्तो भने होइन नि त, उहाँहरूले तपाईँहरूको त्यहाँ भएको चिन्डो हटाइदिनु सकिहाल्छ भनेको मात्रै हो नि त होइन। तर तपाईँको यस्तो अभिव्यक्तिले चाहिँ नि तपाईँहरू मिल्नुभन्दा पनि झन् साह्रो क्या हो झगडा हुने, झगडाको लागि चाहिँ एउटा झन् वातावरण बनिन्छ जस्तो लाग्छ। तपाईँ चाहिँ यतिको अलिकति इतिहास बुझ्नु भएको होला, पाएकै देखिनुहुन्छ कसरी हुन्छ, मिल्नुपर्छ होइन। जसकै जे भए पनि हामी यत्रो वर्षदेखि चाहिँ यहाँ मिल्दै बसेको, मिल्नुपर्छ, समाजदारीमा आउनुपर्छ भन्नुपर्ने ठाउँमा फल्नाको झोले ढिस्कानाको झोले भनेर भन्दै हिँड्दा चाहिँ नि झन् साह्रो लिम्बूहरूलाई यो चाहिँ चिड्याउने काम भयो। तपाईँ राई हुनुहुँदो रहेछ, लिम्बूहरूलाई चिडाउने काम भयो। भोलि यस्तै अभिव्यक्ति लिम्बूहरूले दिन थाल्यो भने तपाईँहरू चिडिनुहुन्छ, अनि झन् साह्रो ठुलो जातीय द्वन्द्व हुने चाहिँ सम्भावना देख्छु म चाहिँ। यतिकै पाकेको मान्छेले चाहिँ होइन, यति पाएको मान्छेले चाहिँ अहिलेको युवाहरूलाई, यङ मान्छेहरूलाई चाहिँ सम्झाउनु पर्ने ठाउँमा चाहिँ उचालिरहनु भएको छ तपाईँको मान्छेहरूलाई। अनि छेत्री बाहुनको झोले यज्ञमुनि न्यौपाने, यज्ञमुनि न्यौपानेले लिम्बुवान इतिहासको बारेमा त्यहाँ भनेको बोलिदिएको भएर उहाँहरूले त्यहाँनिर एउटा सम्बोधन गर्नु लागि बोलाउनु आँटेको होला, त्यही क्षेत्रको सांसद भएको कारणले होइन। अनि उहाँले बोल्दा बोल्दा त्यही कुरा यो राईहरूको कुरा चाहिँ यज्ञमुनि न्यौपानेले बोलिदिन्थ्यो भने तपाईँहरूले ओहो धन्यवाद तपाईँले भन्नुहुन्थ्यो होला। अब लिम्बुवान लिम्बूहरूको बारेमा बोल्दा चाहिँ तपाईँलाई रिस उठ्यो अनि बाहुनको झोलै भन्नुभयो। तपाईँको पार्टीमा पनि छ त्यसरी बाहुनको झोला बोकेर हिँड्नेहरू है, नभन्नु छ मान्छेहरू ल्याएर राखेको, अब तिनीहरूलाई निकाल्नु आँटेको भने चाहिँ फाल्टै कुरा हो, तर त्यहाँ पनि छ। हो यही कुराले गर्दा बाहुनको झोलै भन्नुभयो नि, त्यही भएर जातीय पार्टी भनेर भनेको तपाईँको पार्टीलाई। एकजना सांसदले चाहे त्यो भोलिको कुरा, भोलिको दिनमा त्यो कुरा त हिजोको दिनमा त्यही कुरा चाहिँ त्यहीँको अर्को सांसदले, राई सांसदले बोलेको थियो भने पनि तपाईँहरूले त्यसलाई ओ यो राई खत्तम राई भन्नुहुन्थ्यो होला। तर अब एकजना बाहुनले बोल्थ्यो, बाहुनको झोलै भन्नुभयो। जातीय पार्टी भनेर यसरी बुझिन्छ क्या, के राई के लिम्बू के बाहुन के छेत्री भनेर माथिबाट चाहिँ सम्बोधन हुँदै आउनु पर्ने ठाउँमा चाहिँ यहाँ तल यस्तो छ, अनि द्वन्द्व हुँदैन, अनि जातीय पार्टी अनि भन्दैन तपाईँको पार्टीलाई।